यति बेला पिपल्स चोइस अवार्डका विजेता हिमाल सुनारी बिचमा हुनुहुन्छ, स्वागत छ।
नमस्कार।
अनि तपाईँले अत्याधिक मतका साथ यो पिपल्स चोइस अवार्ड जित्नु भएको छ 22औं पल्सर स्पोर्ट्स अवार्डमा, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ। जस भलिबलले गर्दा चाहिँ मैले आज यो ट्रफी, उसको ट्रफी चाहिँ ल्याउन सफल भएँ। जस भलिबल खेल प्लस खेलप्रेमी दर्शक महानुभावहरूले गर्दाखेरि जस मैले यो ट्रफी चाहिँ हात पार्न सकेँ है। Thank you so much सबैजना भलिबल खेलप्रेमी दर्शक महानुभावहरूलाई।
आगामी दिनमा तपाईँको यो जितले चाहिँ तपाईँको खेलमा अझै के होला भन्ने अपेक्षा दर्शकहरूलाई दिन चाहन्छ?
जे होस्, म पछिको पुस्तालाई नै धेरै सहज भन्दा नि अब जे होस्, बाटो हुन्छ एउटा, जे होस् भलिबलबाट नि, भलिबल खेलेर नि, जे होस् यतिको अवार्डहरू प्लस आफ्नो भविष्य अलिकति देखिन सकिन्छ भन्ने कुरामा चाहिँ अलिकति ध्यान जान्छ जस्तो लाग्छ मलाई। जे होस्।
हिमाल, अब यो प्रोभिन्स लेभलमा खेल्दै गर्दा होइन, इन्टरनेसनल गेम खेलेको खेलाडीहरूलाई नि पछि पार्नुभयो नि, त्यो बेलाको अनुभव बताइदिनु न, कस्तो भयो?
यो श्रेय चाहिँ जे होस् हाम्रो भलिबल खेलप्रेमी दर्शक महानुभावहरूमा जान्छ होइन। जे होस्, देश विदेशमा रहनुभएको सम्पूर्ण भलिबल फ्यान्सहरूले थोरै धेरै सहयोग गरेर भोट गरिदिनु भयो। यो मेरो मात्रै जित होइन, हजुर हामी सबैको भलिबल खेल प्लस हाम्रो भलिबल फ्यान्सको जित हो। Thank you.